राजनीति बिना त यो कुनै चिज पनि सञ्चालन हुँदैन नि त।
हजुर। हो।
सबै चिजलाई राजनीति चलाएको छ नि त। खेलकुदले पनि राजनीति चलाउने हो।
जस्तै अब अहिले
राजनीति दलीय काङ्ग्रेसको, एमालेको, माओवादीको दलीय राजनीति चलाउने होइन, मैले भन्न खोजेको थियो कि अब स्वतन्त्र हुनुपर्छ खेलाडी भन्ने पनि कुरा होइन, होइन?
र पहिला पहिला राजाले पनि चाहिँ अब भनौँ त्यो पञ्चायती व्यवस्था हुँदाखेरि पनि यो खेलकुदलाई चाहिँ एकदमै मण्डलीकरण गरियो अथवा चाहिँ राजनीतिकरण गर्यो भने अब अहिले पनि बिस्तारै बिस्तारै चाहिँ सम्पूर्ण खेलप्रेमीहरूले चाहिँ यही बुझिरहेका छन् नि होइन, यस्तो देखिएको छ नि त यो विवाद, यो अन्त्य नहुने सधैँ झैझगडा।
हो गर्यो गर्यो होइन। त्यही त त्यो जस्तो म पनि हिजो पनि म खेलकुद सङ्गठनको एउटा नेतृत्वमै थिएँ, पार्टीको नेतृत्वमै थिएँ, तर मैले राजनीतिकरण गरिनँ नि त।
हजुर
एउटा इक्जाम्पल पनि छैन होइन।
हजुर हजुर
मैले यो सङ्घमा चाहिँ विघटन गर्ने, फलानु ठाउँमा मेरो मान्छे राख्यो भन्ने, अध्यक्ष दिए मात्रै दर्ता गर्छु भन्ने।
हजुर। नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। म अनिल अधिकारी। आज शुक्रबार 6:30 बजे सकिएको छ र खेल कूटनीति, नेपाली खेलकुदको सम्भावना, भविष्य र नेपाली खेलकुदको सकारात्मक पक्षको कुराकानी गर्न लागि हामीसँग हाम्रो अतिथि आइसक्नु भएको छ। आजको हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव तथा नेपाल खेलकुद महासङ्घका अध्यक्ष केशव विष्टजी।
हस्
नमस्ते, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
कसरी बितिरहेछ आजकल यो खेलकुदको यो समय? तपाईँ त एउटा खेलकुदको एउटा धरोहर पनि हुनुहुन्छ, कसरी समय बितिरहेछ, के गर्दै हुनुहुन्छ?
खेलकुदको अब म एउटा सङ्गठनको अध्यक्ष इन्चार्ज भएको र खेलकुदको गतिविधिसँग अब प्रत्यक्ष अप्रत्यक्ष जोडिएको हुनाले म अब खेलकुदमा संलग्न छु नै।
हजुर हजुर
त्यो बाहेक मेरो अलिक सामाजिक काम, राजनीतिक काम पनि छ, त्यसो व्यस्त नै हुन्छ।
हजुर। जस भर्खरै अधिवेशन सम्पन्न गर्नुभयो र अहिले अब यो देशमा चाहिँ चलिरहेको दशौँ राष्ट्रिय खेलकुद, ओलम्पिकको विवाद आदि त तपाईँ त एउटा नजिकैबाट निहालिरहनु भएको छ।
सम्पन्न भयो हजुर। हो हो।
सबैभन्दा पहिला चाहिँ यो ओलम्पिकको चाहिँ यो विवादबाट हामी जाउँ। के भइरहेको खास के हो? नेपाली जनता भनौँ, नेपाली खेल प्रेमीहरूले बुझ्न चाहेको कुरा चाहिँ यो भित्रभित्रको यो द्वन्द्वले भनौँ चाहिँ जसले अब जो व्यक्तिहरू हुनुहुन्छ पद नपाएकोले पद नपाएको यस्तो भइरहेको चाहिँ भन्नुहुन्छ नि, कसैले यो सुरुवात जरोदेखि नै यो यसमा समस्या छ भन्नुहुन्छ। खास कुरा चाहिँ के हो, तपाईँ नजिकबाट निहालेको मान्छे?
अनि ओलम्पिकको विवाद वास्तवमा यो सृजना गरिएको विवाद हो क्या।
हजुर
यो अलि हाम्रो नेपालको खेलकुदमा एउटा यो ट्रेन्ड जस्तो छ कि होइन, यो कार्यकाल सकिने बेलामा चाहिँ पोलिटिकलाइज हुने अनि महत्त्वाकाङ्क्षा चाहिँ राख्ने, सकेसम्म त्यहाँ चाहिँ आफ्नो पुग्न खोज्ने, पुग्नका निम्ति अनेक हत्कण्डाहरू अपनाउने, यस्तो खालको यो हामीसँग एउटा संस्कार हुर्किएको छ, त्यसैको प्रतिबिम्ब पनि हो यो।
हजुर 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 हो,
तर बुझ्नुपर्ने कुरा के भने ओलम्पिक भन्ने बित्तिकै त्यो हाम्रो नेपाल सरकारको त्यो मातहत मात्रै हुँदैन, त्यो इन्टरनेसनल चार्टर अनुसार हिँड्छ होइन।
एकदम हजुर
यसले खास गरिकन नेपालको विदेशसँगको खेलकुदको सम्बन्धलाई गाँच्ने होइन, सहभागिता जनाउने, अब विदेशी सहयोगहरू चाहिँ के भने प्राप्त ल्याउने भूमिका खेल्ने चिज हो यो। अब अहिलेको ओलम्पिक कमिटीको गठनको जुन विवाद छ त्यो अब नियमानुसार त्यो बेठिक छैन। भले त्यहाँभित्रको नेतृत्वले आफू फेरि दोहोरिनको निम्ति अब चलाखीपूर्ण ढङ्गले चाहिँ के भने होइन, अब त्यो अधिवेशन या चाहिँ के भने विधान अथवा चाहिँ के भने निर्वाचन गरे होला, त्यो तपसिलो कुरा हो, तर लिगल्ली त्यो इन्भ्यालिड छैन होइन।
हजुर ओके।
तर अब
भनेपछि जुन सरकारको मन्त्री लागिरहनु भएको छ, जुन यो सरकार पक्ष र सधैँ ओलम्पिक कमिटीको यो जुन सधैँ आउँछ नि यो टसल, यो कहिलेसम्म जारी रहन्छ यो त?
होइन त्यो होइन नेतृत्व लामोसम्म नबसेको हुन्थ्यो, नतोरिएको भए हुन्थ्यो होइन, अथवा चाहिँ के भने हामीलाई पनि चाहिँ भागभन्डा गरिदिएको हुन्थ्यो भन्ने कुरा त्यो अर्को चिज हो होइन।
हजुर हजुर
त्यो चाहिँ अब आफ्नो मनोभावनाको कुरा भए, त्यो आग्रह पूर्वाग्रहको कुरा भए होइन। तर आइओसीले होइन, ओसिएले, अब एओसीले उसलाई मान्यता दिएको छ कि छैन अथवा उसँग सम्बन्ध राखेर गरेको छ कि छैन, उसको रुल्स अनुसार गरेको छ कि छैन भन्ने कुरा चाहिँ प्रमुख कुरा हो कि। अब त्यो चलाकीपूर्ण तरिकाले गए पनि अथवा चाहिँ के त्यसलाई चाहिँ के भने यहाँको सरकार अथवा यहाँका मन्त्री अथवा यहाँको राष्ट्रिय परिषद अथवा कतिपय राजनीतिक दललाई त्यो अस्वीकार्य भए पनि त्यो उहाँले गरेको कदम चाहिँ फेरि चाहिँ के भने त्यो आइओसी र एओसी चाहिँ को रुल्स अनुसार नै गरेको छ।
भनेपछि चलिरहन्छ यो भइरहन्छ।
त्यसो भएपछि इन्टरनेसनल्ली यो भ्यालिड छ।
हजुर
अब यहाँको सरकारले अथवा यहाँको सम्बन्धित निकायले त्यसलाई इन्भ्यालिड भरे पनि त्यो मलाई लाग्छ पार लाग्दैन।
हजुर। भनेपछि सबै मुख्य समस्या तपाईँको पार्टीकै अब नेता हुनुहुन्छ जीवनराम श्रेष्ठ, उहाँ अध्यक्ष हुनु नै यो मुख्य समस्या हो त।
त्यसले
यो यदि उहाँ चाहिँ कुनै काङ्ग्रेसको अथवा एमालेको भइदिएको भए सरकार यसरी टसलमा चाहिँ लाग्थेन भन्ने कुरा हो।
होइन समस्या यसो हुन्छ नि त होइन। हाम्रो लोकतन्त्रमा के हो त भन्दाखेरि मान्छेले बहुमत पुऱ्याएर जाने हो नि त। उहाँको बहुमत स्पष्ट छ, दुई तिहाई नै छ, चुनाव पनि गर्नुभएको छ।
चुनाव पनि गर्नुभएको छ। हजुर।
अहिलेको प्रविधिमा अनलाइन चुनाव गर्न पाइन्छ, नपाइने भए त आइओसीले नपाइने भनिहाल्छ नि होइन। हाम्रो नेपालको लागि अनौठो लागे पनि त्यो अहिलेको यो मोडर्न चाहिँ के भने वर्ल्डमा त यो प्रविधिको चुनावलाई त मान्यता दिएको छ नि त होइन।
पक्कै पनि यो पहिलेदेखि छ, चलिरहेको।
मैले अघि भने नि उहाँले चलाकीपूर्ण ढङ्गले गर्नुभयो फेरि नेतृत्वमा आउनको लागि, तर त्यो प्रक्रिया पुरा गर्नुभयो क्या, त्यो नियमसम्म ढङ्गले गर्नुभयो।
हजुर हजुर। हो
अब त्यो कुरालाई चाहिँ के भने अब हामी नेपालको पक्षले होइन अथवा सरकारको पक्षले चाहिँ अब आफू त्यो कुरामा असहमत हुने कुरा अर्को हो।
भनेपछि हजुर, सरकार पक्षका फेरि केही व्यक्तिहरू अथवा सरकारमा भएका केही चाहिँ दल विशेषका चाहिँ खेल प्रेमीहरू अथवा खेलकुद कर्मीहरू होइन त फेरि उहाँहरू पनि ठिकै छ भनेर हजुर
होइन, दुई तिहाई छ, दुई तिहाई मत चाहिँ के भने उहाँले प्राप्त गर्नुभएको छ नि त होइन।
हजुर हजुर हजुर
अब त्यसलाई माने कि नमाने त, अब कसरी प्राप्त गर्नुभयो त्यो उहाँको कुरा हो त्यो।
हजुर। अब भनेपछि यो दशौँ राष्ट्रिय खेलकुदको जुन अब सरकारको एउटा ठुलो एउटा होइन अब पर्व भनौँ, एउटा हामी सबै नेपाली खेलप्रेमीको लागि सधैँ यो राष्ट्रिय खेलकुद त एउटा ठुलो पर्व हो। यसको पनि अब यो तयारी असर होइन यही विवादहरूले मुख्य कुरा यसले गर्दा पनि परिरहेको जस्तो देख्नुहुन्छ कि अथवा चाहिँ यसको तयारी नै फिकर?
अनि पर्छ तपाईँ ओलम्पिक कमिटीसँग होइन, अब राष्ट्रिय खेलकुद परिषदसँग, अब यो खेलकुद मन्त्रालयसँग, राष्ट्रिय सङ्घहरूको बिचमा यदि राम्रो समन्वय भएन, राम्रो समझदारी भएन होइन, एकअर्काको बिचमा सहकार्य भएन भने त सबै खेलहरू प्रभावित भइहाल्छ नि होइन।
हजुर।
अब यो दसौँ राष्ट्रिय खेलकुदसँग पनि यो जोडिन्छ
भनेपछि दशौँ राष्ट्रिय खेलकुद हुने सम्भावना तपाईँ देख्नुहुन्न?
होइन। यो विवादले पनि के असर, यो चुनौती छ एउटा, यो विवादले पनि केही चुनौती हुन्छ होइन। दसौँ राष्ट्रिय खेलकुद सम्पन्न गर्नको निम्ति खेल सञ्चालन कसले गर्ने त? राखेपछि आफै गर्ने त होइन, मन्त्रालयले गर्ने त होइन होइन, गर्ने त राष्ट्रिय खेल सङ्घले नै हो।
एकदमै।
अनि जुन खेल सङ्घ चाहिँ अहिले नेतृत्वमा छ, आधिकारिक छ, अथवा जोसँग चाहिँ खेलाडी खेलको चाहिँ के भने सम्पूर्ण अहिलेसम्मको इतिहास छ, अनि अब उसलाई बाहिर राखेर कसले खेल सञ्चालन गर्छ त? फेरि एउटा खेल होइन होइन, 15-16 खेल कतिवटा चाहिँ छ, उहाँले कारबाही गरेको कतिवटा छ पनि होइन।
हजुर हजुर।
त कसरी चाहिँ के सञ्चालन हुन्छ, त्यो एउटा चुनौती छ। मेरो पालामा एउटा दुइटा खेल समाजमा यस्तो खालको समस्या हुँदाखेरि त धेरै चाहिँ के भने समस्या आएको थियो होइन, भने यो त समस्या रहन्छ।
तपाईँहरू जस्तै हरेक अब ठुलो पार्टीहरूको आफ्नो आफ्नो खेलकुद सङ्घहरू महासङ्घहरू छन्। केही समय अगाडि भनौँ यो चाहिँ राजाको पक्षमा चाहिँ होइन, लोकतन्त्रको पक्षमा अथवा चाहिँ गणतन्त्रको पक्षमा चाहिँ तपाईँहरू सबै मिलेर एउटा विज्ञप्ति चाहिँ भर्खर प्रकाशन गर्नुभएको थियो। यस्तै गरी राष्ट्रिय खेलकुदमा पनि यस्तै खालको सहमति भएर तपाईँहरू अगाडि बढ्नुपर्ने होइन, यसमा के भन्नुहुन्छ?
अनि हो, जस्तो म मेरो कार्यकालमा तपाईँले कुनै दिन पनि चाहिँ के भने विवाद होइन अथवा कुनै हडताल, नारा जुलुस या चाहिँ विज्ञप्ति यस्ता के आयो मेरो 4 वर्षभरि कार्यकालमा आएन नि त।
हजुर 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 हजुर
त्यो चाहिँ के नेतृत्वले कसरी मिलाएर लाने भन्ने कुरा हो कि त्यो बुद्धिमत्तापूर्ण ढङ्गले आग्रह पूर्वाग्रह नराखिकन दलीय राजनीतिभन्दा माथि उठेर खेलकुदप्रति चाहिँ नै अब चाहिँ के भने समर्पित भएर खेलाडीहरूको भविष्यप्रति चिन्ता गरेर लाग्ने हो भने यी समस्या आउँदैनन्।
हजुर
तर कसरी पदमा टिकिरहने, कसरी मेरा पार्टीका मान्छे ल्याउने, कसरी मेरा नजिकका मान्छे ल्याउने होइन, त्यहाँभित्र मैले अनुचित फाइदा कसरी लिने भन्ने मनसाय राखिएपछि के हुन्छ भने त्यहाँ विवाद सिर्जना हुन्छ।
हजुर
अब त्यसो गर्नु हुँदैन।
हजुर। भनेपछि अब यो अहिलेको तपाईँको
अब म मेरो कार्यकालमा पनि त पार्टी थिएँ, मान्छे त्यही नै तिनै थिए, सङ्घ तिनै थिए होइन।
हजुर हजुर।
अब खेलमा प्रति मान्छेको अलिकति मान्छेहरूको आग्रह पूर्वाग्रह छँदै थियो, तर पनि किन समस्या आएन भन्दाखेरि मैले अलिकति उहाँहरूलाई मिलाउनको निम्ति अलिक बढी मिहिनेत गरेँ, सबैलाई आग्रह पूर्वाग्रह राखिनँ, मैले कुनै राजनीतिक चाहिँ त्यस्तो आग्रह पूर्वाग्रह राखिनँ, राजनीतिक आधारमा दलीय राजनीतिक आधारमा मैले चाहिँ के त्यो पक्ष विपक्ष बनाइनँ।
राजनीतिभन्दा कुटनीति प्रयोग गर्नु पर्यो के? हजुर हजुर।
त्यस कारणले हो नि त त्यो गर्दाखेरि सकिन्छ गर्ने भने।
भनेपछि तपाईँ त अब नजिकबाट अहिलेको सदस्य सचिव अथवा मन्त्रीको अब कार्यशैली होइन, अब कार्ययोजनाहरू निहालिरहनु भएको छ, के छ उहाँहरूले के गर्नुपर्छ अब सबैलाई समेटेर अगाडि बढ्नलाई, यो विवादहरूबाट यो चाहिँ मुक्ति पाउनलाई के गर्नुपर्छ?
अनि मैले भने त सबभन्दा पहिला कुरो त चाहे मन्त्री होस्, चाहे चाहिँ राखेको सदस्य सचिव होस् या ओलम्पिकको अध्यक्ष होस् या राष्ट्रिय खेल सङ्घका होस्, उहाँहरू दलीय राजनीतिभन्दा माथि उठ्नुपर्छ क्या।
सदस्य सचिव।
पार्टीमा अब बहुदलीय व्यवस्थामा मान्छे कुनै कुनै दलप्रति आस्था राख्नु कुरा ठुलो कुरा होइन होइन। मन्त्री पनि एउटा राजनीतिक दलबाट निर्वाचित भएर आएको हो, सदस्य सचिव पनि पोलिटिकल एमेन्डमेन्ट हो।
हजुर।
हरेक मान्छे चाहिँ के भने सचेत मान्छेहरू कुनै न कुनै विचारमा कुनै दलमा आबद्ध हुन्छ नि, तर त्यो दलीय इन्ट्रेस्ट चाहिँ लागू गर्नु भएन क्या।
हजुर।
आफू दलमा लागू ठिक छ, खेललाई पनि राजनीतिले ग्रिप गर्नुपर्छ ठिक छ, तर दलीय जुन स्वार्थ हुन्छ नि त्यो स्वार्थ अनुसार चाहिँ यो संस्थालाई चलाउनु हुँदैन। त्यसो नगरेपछि होइन सबैलाई चाहिँ निष्पक्ष ढङ्गले चाहिँ सबैका क्षमता योग्यतालाई चाहिँ कदर गर्दै सम्मान गर्दै होइन सबैको चाहिँ के भने अब सुझावलाई सल्लाहलाई मान्दै सही कुरालाई को पक्षमा हिँड्यो भने समस्या आउँदैन नि।
तर
त्यो गर्ने खालको चाहिँ शैली मन्त्रीले पनि सदस्यले पनि अपनाउनुपर्छ क्या।
तर सदस्यज्यू, तपाईँको जस्तो यो कुराहरूले गर्दा चाहिँ अब यो दलहरूमा चाहिँ जुन खेलकुदलाई चाहिँ राजनीतिकरण जो भइरहेको छ नि, सम्पूर्ण तपाईँहरूले चाहिँ कस्तो भन्दाखेरि मुख्य खेलाडीहरू जस्तै अब चाहिँ मानव यो राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव बन्नलाई अथवा खेलकुदको नेतृत्व हुनलाई चाहिँ अब जस्तै पारस खड्काजीहरू, जस्तै सावित्री चाहिँ भण्डारीहरू अथवा चाहिँ ताइक्वान्डोको अरू कुनै भनौँ न मेडल प्राप्त पालेसा गोवर्धनहरू चाहिँ पनि तपाईँहरूको सदस्यता लिनुपर्ने भयो कि यो यसले गर्दा चाहिँ अलिकति एउटा घृणाभाव चाहिँ एउटा खेलाडीहरूमा छ, जे पनि यो पोलिटिक्समा चाहिँ आएर खेलमा यो धेरै पोलिटिक्सभन्दा होइन धेरै माथि कुटनीतिक तरिकाले चाहिँ जानुपर्ने कुराहरूमा यस्तो राजनीति भइरहँदा आज धेरै खेलाडीहरूले यो चाहिँ भनौँ यो भातृ सङ्घहरू यो चाहिँ हामीलाई समेट्न नसकिरहेको उकुसमुकुस चाहिँ महसुस गरिरहेको चाहिँ अनुभव गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ?
अनि यो बुझाइ मैले होइन नि, बुझाइमा कमी हो क्या। एउटा चाहिँ राजनीति चाहिँ मा आबद्ध हुनै हुँदैन अथवा राजनीति सुन्नै हुँदैन, राजनीति गर्ने कुरामा चाहिँ अब अलिक घिनाइ गर्नुपर्छ भन्ने एउटा त्यो बेग्लै कुरा हो, विचार हो त्यो।
हजुर
अर्को चाहिँ के भने होइन, पार्टीमा आबद्ध नभइकन कुनै नियुक्ति पाइँदैन, पार्टीमा आबद्ध भएर मात्रै त्यहाँका चाहिँ अवसरहरू पाइन्छन्, त्यसले गर्दाखेरि पुरै पार्टीमा लिप्त भएर खेलकुद चलाउनुपर्छ भन्ने अर्को चाहिँ अतिवादी सोच हो त्यो। यी दुइटै कुरा मुक्त हुनुपर्छ क्या। बिना राजनीति खेलकुद पनि चल्दैन हेर्नुहोस्। तर दलीय राजनीति र राजनीति फरक छ क्या।
हजुर
राष्ट्रिय राजनीति होइन, खेलकुदभित्रको खेलकुदमा चाहिँ राजनीतिले यसलाई चाहिँ त्यसलाई चाहिँ के भने अपनत्व लिने कुरा एउटा कुरा हो। किनभने राजनीति बिना त यो कुनै चिज पनि सञ्चालन हुँदैन नि त, सबै चिजलाई राजनीति चलाएको छ नि त।
हजुर
खेलकुदले पनि राजनीति चलाउने हो।
जस्तै अब अहिले
राजनीति दलीय काङ्ग्रेसको, एमालेको, माओवादीको दलीय राजनीति चलाउने होइन, मैले भन्न खोजेको थियो कि अब स्वतन्त्र हुनुपर्छ खेलाडी भन्ने पनि कुरा होइन, होइन।
र पहिला पहिला राजाले पनि चाहिँ अब भनौँ त्यो पञ्चायती व्यवस्था हुँदाखेरि पनि यो खेलकुदलाई चाहिँ एकदमै मण्डलीकरण गरियो अथवा चाहिँ राजनीतिकरण गर्यो भने अब अहिले पनि बिस्तारै बिस्तारै चाहिँ सम्पूर्ण खेलप्रेमीहरूले चाहिँ यही बुझिरहेका छन् नि होइन, यस्तो देखिएको छ नि त यो विवाद, यो अन्त्य नहुने सधैँ झैझगडा।
हो गर्यो गर्यो होइन। त्यही त त्यो जस्तो म पनि हिजो पनि म खेलकुद सङ्गठनको एउटा नेतृत्वमै थिएँ, पार्टीको नेतृत्वमै थिएँ, तर मैले राजनीतिकरण गरिनँ नि त, एउटा इक्जाम्पल पनि छैन होइन।
हजुर हजुर हजुर
मैले यो सङ्घमा चाहिँ विघटन गर्ने, फलानु ठाउँमा मेरो मान्छे राख भन्ने, अध्यक्ष दिए मात्रै दर्ता गर्छु भन्ने होइन, अथवा चाहिँ के भने कुनै मेरो पार्टीको नभएको कारणले त्यसलाई चाहिँ के मैले दुःख दिने, सेवा सुविधा नदिने, कोही एउटा पनि उदाहरण छैन।
हजुर हजुर हजुर
खै मैले गरिनँ त। जस्तो म पनि त आखिर राजनीतिक प्राणी हो नि त, म त 13 वर्ष मैले राजनीति गरेँ मान्छे, म अहिले पनि एउटा सिद्धान्तमा दृढ छु, तर मैले त्यो गरिनँ नि, त्यसलाई त्यो हुन्छ भन्ने छैन क्या।
हजुर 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 हजुर
अर्को कुरो राजनीतिमा नलागेको मान्छे मात्रै योग्य हुन्छ भन्ने पनि छैन। हेर्नुहोस्, जस्तो तपाईँले ल्याएका नामहरू नि, उहाँहरू कुशल खेलाडी हो, कुशल व्यवस्थापक होला, कुशल प्रशिक्षक होला, तर कुशल सङ्गठक हो वा कुशल लिडर हुन्छ भन्ने चाहिँ फेरि जरुरी छैन हेर्नुहोस्। किनभने राजनीतिमै बुझेकै मान्छेले मात्रै बढी नेतृत्व गर्न सक्छन् हेर्नुहोस्, खेलको मात्रै बुझेको मान्छेले होइन।
त्यो पबलाई त्यस्तै खालको छ अथवा चाहिँ
त्यो क्या संसारमा त हेर्नु, संसारको के मतलब के अरे उत्कृष्ट खेलाडी नै त्यहाँको चाहिँ के अरे ओलम्पिकको अध्यक्ष हुन्छ र यहाँ मात्रै नेपाल मात्रै हो र?
छैन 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 एकदम एकदम
छ एउटा उदाहरण दिनुहोस् त, कहीँ कहीँ हुन्छ, यहाँ पनि हुन्छ, त्यहाँ पनि हुन्छ। जस्तो पारासी महासचिव हुनुभयो, हुँदैन भएको त होइन नि, दिपकजी पनि कुनै सङ्गठनमा हुनुहुन्छ, तर खेल उत्कृष्ट खेलाडी नै राम्रो चाहिँ के अरे सङ्गठन चलाउँछ अथवा खेलकुदको नेतृत्व गर्छ भन्ने कुरा पनि उचित हुँदैन।
हजुर हजुर हजुर
फेरि खेलाडी त एउटा खेलबाट आएको नै हुन्छ, ऊ त एउटा खेलबाट आएको हुन्छ, उसले त्यही खेलमा मात्रै प्रायोरिटी दिन्छ।
एकदम
क्रिकेटबाट आएको मान्छेले फुटबल त बुझ्दैन, क्रिकेटबाट आएको मान्छेले त एथलेटिक्स त बुझ्दैन।
हजुर हजुर
फेरि त्यो खेलाडीबाट आएको मात्रै, खेलबाट आएको मात्रै मान्छे योग्य हुन्छ भन्ने पनि होइन। उसँग पोलिसी चाहिँ नहोला, भिजन नहोला, खेल्न पो कुशलता होला होइन, तर उसले कसरी सङ्गठन सञ्चालन गर्ने भन्ने कुरा त उसँग हुँदैन। फेरि कुन नीति लागू गर्ने, उसँग नीति बनाउन सक्ने क्षमता पनि नहुन सक्छ। सामान्यतया त राजनीति गरेर आएकै मान्छे नै योग्य हुन्छ, सङ्गठन गरेर आएकै मान्छे नै योग्य हुन्छ, उसले सङ्घ संस्था सञ्चालन गरेको मान्छे नै योग्य हुन्छ, तर ऊ राजनीतिक आग्रहबाट चाहिँ सञ्चालित हुनु भएन, सबभन्दा बेस्ट यो हो।
एकदम
तर खेलकुदमा लागेका मान्छेलाई पनि समेट्दै होइन अगाडि बढाइयो भने मान्छेलाई खेल जीवनपछि के गर्ने त भन्दा खेल जीवनपछि पनि म खेलको समृद्धिका निम्ति, खेलको विकासका निम्ति म योगदान दिइरहन्छु भन्ने कुरालाई उसले प्रेरित गर्छ र ऊ निरन्तर लागिरहन्छ।
हजुर
यो दुइटै कुरालाई मिलाइदिनुपर्छ।
तपाईँ त सदस्य सचिव भइसक्नु भएको मान्छे, अब एउटा होइन एउटा चाहिँ खेलकुदको सबैभन्दा अब ठुलो नेतृत्व होइन अब चाहिँ गर्न सक्ने ठाउँमा पुगिसक्नु भएको मान्छे, तपाईँ सदस्य सचिव हुँदा को अवस्था र अहिलेको अवस्थामा खासै त्यो तात्विक भिन्नता केही छैन, तर रिजल्ट हामीले भनौँ भने त्यो डेलिभरी नभइरहेको अवस्था अब अहिलेको खेलाडीहरूले भनौँ अहिलेको खेल क्षेत्रले चाहिँ त्यो महसुस गरिरहेको छ। के के गर्नुपर्दो रहेछ एउटा चाहिँ भने के चाहिँ भनौँ नीति निर्माण अथवा के चाहिँ ऐन नियमहरू चेन्ज गर्नुपर्ने रहेछ अथवा चाहिँ कसरी अब चाहिँ खेलकुद परिषदलाई एकदमै एउटा डाइनामिक एउटा इन्स्टिट्युसन बनाउन सकिन्छ?
मैले अघि भने नि, सबभन्दा पहिला त उसको निष्ठा, आस्था, इमान्दारिता, क्रियाशीलता होइन, उसको भिजन चाहियो।
हजुर
अब मैले तपाईँले पुरानो कार्यकाल मेरो कार्यकाल तुलना गर्ने हो भने म त रेकर्ड होल्डर हो थुप्रै कुरामा, त्यो रेकर्ड अहिलेसम्म ब्रेक गर्न सकेको छैन।
हजुर हजुर जस्तै जस्तै हजुर हजुर
जस्तो एउटै सदस्य सचिवले दुईवटा राष्ट्रिय खेलकुद प्रतियोगिता गरेको म मात्रै हो
हजुर हजुर त्यो भयो चाहिँ सम्पन्न गर्नुभयो।
एउटा। दोस्रो विदिन टाइम भनौँ न, 2 वर्षको हाम्रो जुन अवधि छ नि, 2 वर्षमै गरेको पनि मै पहिलो व्यक्ति हो।
हजुर हजुर हजुर
यो बौद्धलाई कुरा चाहिँ पञ्चायतकालमा त अर्कै सिस्टम थियो होइन।
हजुर हजुर त्यही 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 हजुर
अर्को सबैभन्दा बढी पूर्वाधार 756वटा पूर्वाधार मेरो 4 वर्षमा बनाएको छ, 756वटा सबैभन्दा बढी पूर्वाधार बनेको मेरो कार्यकालमा हो। सबैभन्दा बढी वैदेशिक सम्झौता भएको पनि मेरो कार्यकालमा हो। सबैभन्दा खेलाडीहरूले वैदेशिक प्रशिक्षण प्राप्त गरेको, वैदेशिक चाहिँ के भने सहभागिता जनाएको पनि मेरै कार्यकालमा हो।
होइन। सबैभन्दा बढी प्रतियोगिता राष्ट्रिय खेल परिषदले, जुन म आउँदाखेरि 3टा प्रतियोगिता हुन्थ्यो, मेरो पालामा 19वटा हुन्थ्यो राष्ट्रिय प्रतियोगिताहरू।
राष्ट्रिय प्रतियोगिता। हजुर।
राखेपले आफै आयोजना गर्ने, सङ्घहरूले गर्ने बाहेक राखेपले आफ्नै आयोजना गरेर गर्ने प्रतियोगिताहरू होइन, त्यो मेरो सबै त्यो रेकर्डै मैले कायम गरेको हो।
अँ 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 अँ
यस्ता चाहिँ के भने अब स्पोर्ट्स युनिभर्सिटीको कुरा सुरुवात गरेको कुरादेखि लिएर स्पोर्ट्स हस्पिटलको सुरुवात गरेदेखि लिएर होइन, अब ओलम्पिकहरूलाई दिने चाहिँ जुन जुन अहिले भत्ता छ त्यो भत्ताको सुरुवातै मैले गरिदिएँ हो होइन।
हजुर। अँ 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 एनआइएसको पनि होइन त्यो ट्रेनिङहरू अब अहिले त्यो बन्द भनौँ त्यो
यो के अरे चण्डीगढको चाहिँ के अरे त्यो ट्रेनिङ चाहिँ पटियाला ट्रेनिङ पनि चाहिँ पहिला भयो, पछि फेरि अवरुद्ध भएको थियो, फेरि मैले सुरु गरिदिएको थिएँ, फेरि अहिले फेरि बन्द छ होइन।
पटियाला पटियाला। हजुर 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 अँ हजुर अँ हजुर। हो, यो त भनौँ यो थोरै यसबारेमा म तपाईँलाई प्रकाश पार्न पाएँ। यो त दुईवटा देशको बिच भारत र चाहिँ नेपालको एउटा खेल कुटनीति अन्तर्गत चाहिँ प्रशिक्षकहरूलाई चाहिँ विश्वको एउटा उत्कृष्ट एकाडेमी प्रशिक्षण गराएर अनि पुनः चाहिँ नेपालमा चाहिँ सेवा गर्नको लागि भनेर गरिने एउटा सम्झौता थियो, त्यो अहिले अब शून्य पारेछ होइन। भनेपछि यस्तो खालको कुटनीतिक भनौँ ब्लन्डरहरू यो भइरहेछन् होइन। भने खेलकुदमा त चाहिँ यदि सबैभन्दा धेरै आदान प्रदान होइन, अब निःशुल्क तालिमहरूदेखि लिएर नेपालको चाहिँ विदेशी एकदम उत्कृष्ट मुलुकहरूको अनुभवबाट चाहिँ धेरै नेपालले एउटा फाइदा लिने होइन, अनुभवबाट सिक्न सक्छ नि त। तर त्यो नभइकन यहाँ चाहिँ अब यो अर्कै खालको चाहिँ प्र्याक्टिसहरू भइरहेको छ। के के भन्न चाहनुहुन्छ हाम्रो?
होइन, मूल उस्तो हुन्छ क्या, मूल कुरा चाहिँ अब नेतृत्व के कुराबाट गाइडेड छ होइन, ऊ पहिला चाहिँ त्यो थ्योरिटिकल क्लियर हुनु पऱ्यो।
हजुर
जस्तो मैले आफैले एउटा सिद्धान्त बनाएको छु होइन, हामीले खेलकुदको नीति कस्तो बनाउने, कस्तो खेलकुद नीतिले चाहिँ हाम्रो देशको लागि चाहिँ उपयुक्त हुन्छ र हाम्रो खेलकुद विकास हुन्छ, खेल समृद्ध हुन्छ होइन, खेलाडीहरू सुखी हुन्छन् भन्ने कुराको मेरो आफ्नो एउटा चाहिँ मेरो यो 30-32 वर्षको खेलकुदमा गरेको नेतृत्व होइन, सानोदेखि गर्दै आएको नेतृत्व पछि मैले अनुभव गरेको आधारमा, म त्यत्रो ठुलो एक्सपर्ट त होइन, तर मैले गरेको अनुभवको आधारमा मैले एउटा सिद्धान्त बनाएको छु, 10 पको समाजवादी खेलकुद नीति नै नेपालको लागि उपयुक्त हुन्छ भन्ने, 10 पमा आधारित।
हजुर हजुर अँ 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 हजुर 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 भनिदिनुहोस्।
10 प भनेको तपाईँलाई पूर्वाधार, यो 10वटै पबाट निस्केको छ र मैले पूर्वाधार, अन्त नेपालमा पूर्वाधारहरू व्यापक रूपमा यो काठमाडौँमा यो चाहिँ के भने तयार गर्नुपर्छ, पूर्वाधारको व्यापक विस्तार हुनुपर्छ, पूर्वाधार सबै ठाउँमा, चाहे दुर्गम सुगम ठाउँमा, गाउँ सहरमा बन्नुपर्छ।
हजुर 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 हजुर। खेलकुदको लागि त्यो एकदमै आवश्यक। हजुर हजुर। अँ अँ
दोस्रो प्रशिक्षण, अनि प्रशिक्षण पनि अन्तर्राष्ट्रिय स्तरको प्रशिक्षणहरू होइन चाहिँ के भने व्यापक रूपमा चाहिँ गर्नुपर्छ।
हजुर।
त्यसपछि प्रतियोगिताहरू नियमित हुनुपर्छ होइन, ठुला साना प्रतियोगिताहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू नियमित हुनुपर्छ।
अँ एकदम। अँ
त्यसपछि गएर तपाईँको प्रतिभाको खोजी होइन, हामीले चाहिँ के भने खालि त्यो गुरुले कहाँ यसो टोलमा भेटेका मात्रै होइन, अथवा हाम्रो सम्पर्कमा आएका हाम्रो नातागोताका अथवा यसो स्कुलतिरका मात्रै होइन, ठुला स्कुलका मात्रै होइन, सहर बजारमा बस्ने मात्रै धनीमनीका छोराछोरी मात्रै होइन, दुर्गम ठाउँमा बस्ने गरिबका छोराछोरी पनि, राजधानीभन्दा बाहिर सरकारी स्कुल पढेका पनि होइन, कति दलित जातिका भनिएका पनि होइन, पछाडि परेको वर्ग समुदायका, यी सबै ठाउँमा चाहिँ के भने खेलकुदको पहुँच पुग्नुपर्छ र त्यहाँबाट प्रतिभाहरू चाहिँ खोजेर होइन हामीले ल्याउनुपर्छ र प्रशिक्षण दिनुपर्छ।
हजुर हजुर। अँ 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 हजुर अँ हजुर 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 हजुर। अँ अँ हजुर। अँ अँ
यो प्रतिभाको खोजी भयो। अर्को तपाईँको उनीहरूलाई प्रोत्साहन पनि गर्नुपर्छ होइन, प्रोत्साहन गर्नका निम्ति विभिन्न सेवा सुविधाहरू होइन खेलाडीहरूलाई प्रशिक्षकलाई दिँदै जानुपर्छ, भत्ता या चाहिँ उनीहरूको जीवनयापनको ग्यारेन्टी या उनीहरूको रोजगारीको ग्यारेन्टी होइन, अब स्वास्थ्य बिमा, अब शिक्षाको चाहिँ किन आवश्यक, यी सबै कुरा चाहिँ के भने दिएर उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ होइन।
एकदम। अँ रोजगारी हजुर। अँ अँ
अर्को पुरस्कार, उनीहरूले चाहिँ के भने अब जितेर आइसकेपछि होइन उनीहरूलाई उचित पुरस्कारको पनि व्यवस्था हुनुपर्छ। त्यस्तै गरेर तपाईँको चाहिँ के भने अब यो पर्यटन, खेलकुदलाई चाहिँ के भने पर्यटनसँग जोड्नुपर्छ।
खेल पर्यटन खेल अँ अँ
अर्को प्रतिष्ठा होइन, खेलकुद चाहिँ मुलुकको प्रतिष्ठासँग गाँसा लानुपर्छ होइन, यो अन्तर्राष्ट्रिय जगतमा देशको प्रतिष्ठा जोगाउने सबभन्दा ठुलो माध्यम हो भन्ने यसलाई गाँसा लानुपर्छ।
एकदम। अँ अँ
यसरी चाहिँ के भने 10वटा चिजमा आधारित भएर होइन, एउटा अर्को चाहिँ के भने पर्याप्त बजेट, अर्को तपाईँको चाहिँ के भने पौष्टिक आहार, यो सबै मैले यी सबै चिजहरूमा आधारित भएर अनि समाजवादी खेलकुद नीति अख्तियार गर्नुपर्छ।
एकदम एकदम। हजुर। अँ अँ हजुर।
मैले समाजवादी यस कारण भने कि हामीले खेलकुदको विकास कुन मोडलको विकास खोजेको हो, जस्तो बाहिर तपाईँले विकास हुन्छ नि, हामीले कुनै देशको विकास खोज्छौँ नि होइन, अथवा कुनै सहरको विकास खोज्छौँ नि, त्यो विकासको नि मोडल हुन्छ क्या।
अँ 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 एकदम। अँ
तपाईँ समाजवादी मोडलको खोज्नुहुन्छ कि पुँजीवादी मोडलको खोज्नुहुन्छ कि, पुँजीवादी मोडलको विकासमा के हुन्छ भने हुने खाने बलियो पहुँचवाले सब अवसर पाउँछन्, निमुखा सोझा साझाले चाहिँ के भने अवसर पाउँदैनन्।
अँ अँ हजुर हजुर हजुर।
समाजवादी मोडलमा के हुन्छ भने सबैले समान वितरण पाउँछन् होइन। यो खेलकुदको डेभलपमेन्ट पनि समाजवादी विचारधारा अन्तर्गत हामीले भनेको त त्यसमा के के हुन्छ भन्दाखेरि विकास सन्तुलित हुनु पऱ्यो, अवसर सन्तुलित हुनु पऱ्यो, जे हो त समानतामा आधारित समतामूलक ढङ्गले यसको चाहिँ विकास गरियो भने के हुन्छ, सबै मान्छे उत्साहित हुन्छन् र अनि यसमा चाहिँ के भने रिजल्ट आउँछ होइन।
अहिले भनेको जस्तै बिरालो सेतो वा कालो होस् तर मुसा मार्नु पर्यो। एकदम एकदम एकदम। अँ होइन, तपाईँले यति राम्रो आफ्नो कार्यकाल अब चाहिँ होइन सदस्य सचिव भएर अब चाहिँ गरिसक्नु भएको छ, आफ्नो इक्जाम्पल दिइसक्नु भएको छ, यति भिजन तपाईँलाई अहिलेको यो सदस्य सचिव मन्त्री खेलकुद मन्त्रीहरूले यो पुरानो तपाईँको अनुभवबाट सिक्नको लागि कहिलेकाहीँ भेटघाटलाई बोलाउनुहुन्न?
छैन उहाँहरूले। अब म पनि खोजी खोजी जान्न, सल्लाह सुझाव भनेको चाहिँ के माग्दा दिँदा मजा आउँछ क्या।
हजुर हो हजुर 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 हजुर
अब आफै गएर चाहिँ के भने धेरै अब चाहिँ छाट्नु पनि मेरो त्यो स्वभाव छैन। अब उहाँहरूले के गरौँ भन्ने कुरा त छोड्यो कि मैले गरेका सुरुवात गरेका काम पनि उहाँहरूले चाहिँ के भने अब एउटा मैले स्पोर्ट्स युनिभर्सिटी चाहिन्छ भनेर होइन, यो मैले पहिलोचोटि सुरुवात गरेको, मैले त्यसको लागि रिसर्च गरेर त्यसको सबै आवश्यक चाहिँ के भने होइन त्यो डकुमेन्टहरू तयार गरेर सहमति जुटाएर क्याबिनेटमा गएको छ।
धेरै
मैले किनभने म नेपालमा स्पोर्ट्स युनिभर्सिटी चाहिन्छ भन्ने पक्षमा छु, किनभने यहाँ खेलाडीहरूलाई
एकदम एकदम मा रिसर्च र साइन्टिफिक बेस नभइकन कुनै पनि विकास
त्यो मात्रै होइन, खेलकुदमा लागेको मान्छेले खेलकुदै मात्रै पढौँ न होइन।
एकदम सही।
अब खेलमा उसको रुचि छ, अब पढेको पढेको छ साइन्स, अब खेलको टुर्नामेन्ट भएको बेलामा एक्जाम परिदिन्छ, एक्जाम छोडौँ कि टुर्नामेन्ट छोडौँ होइन, अनि उसलाई बडो सङ्कटमा छ क्या ऊ होइन।
हजुर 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 हो एकदम एकदम एकदम
अनि खेलकुदको इन्भाइरोमेन्ट छैन पढाइमा होइन, अनि यतापट्टि चाहिँ के हो भने खेल्न उसको रुचि छ, अनि यसले के हो मान्छेमा फ्रस्ट्रेसन आउँछ, धेरै प्रतिभाहरू चाहिँ के पलायन हुने अवस्था आउँछ। त्यसलाई खेलकुदमा लागेको मान्छेले 7-8 वर्षदेखि चाहिँ उसको रुचि हेरेर उसलाई यदि स्पोर्ट्स पढ्छ भने स्पोर्ट्सकै इन्भाइरोमेन्टमा स्पोर्ट्सै पढोस् न, क्रिकेट खेल्नेले क्रिकेट नै पढोस्, क्रिकेटमै डिप्लोमा गर्ने, क्रिकेटमै मास्टर्स गर्ने, क्रिकेटमै उसले चाहिँ पिएचडी गर्ने होइन, र उसले क्रिकेटकै रोजगारीमा चाहिँ उसलाई इन्भल्भ गरिदिने हो।
एकदम एकदम एकदम
त्यसको लागि युनिभर्सिटी चाहिन्छ भनेर मैले स्पोर्ट्स युनिभर्सिटीको अवधारणा अगाडि सारेँ, क्याबिनेटमा पुऱ्याएँ होइन। अब हाम्रो नेपालमा त्यही हो, अब अलिकति टाइममा हुँदैन, मेरो कार्यकाल सिद्धियो, अब अर्को सदस्य चाहिँ आउनुभयो, स्पोर्ट्स युनिभर्सिटी चाहिँदैन भनेर इन्टरभ्यू दिनु, मैले इन्टरभ्यू सुनेको छु नेपालमा यो आवश्यक छैन भनेर होइन।
हजुर हो हजुर हजुर हजुर
यसको पछाडि उहाँका कुचित मनसाय छन् भन्ने मलाई थाहा छ, किनभने आफ्नो एउटा कलेज छ, उहाँ कलेजमै एउटा चाहिँ स्पोर्ट्स म्यानेजमेन्टको डिपार्टमेन्ट राख्नु पायो हुन्थ्यो भन्ने भएकोले स्पोर्ट्स युनिभर्सिटी खुल्यो भने त मेरो बिजनेसमा धक्का पुग्छ।
हजुर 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 हो। तर त्रिभुवन युनिभर्सिटीमा तपाईँले
हो यस्ता मनसायहरू राखेका हुन्छन् क्या। स्पोर्ट्स युनिभर्सिटी चाहिँदैन, अहिले चाहियो भनेर सुरु गर्दा त 20 वर्ष लाग्छ नेपालमा।
एकदम एकदम हो हो
अहिले तपाईँ सुरु गर्नुभयो भने अब यो मैले 3 वर्ष लगाएर क्याबिनेट पुऱ्याएँ, अब त्यो सुरु गऱ्यो भने पनि शिलान्यास गरेपछि 20 वर्ष लाग्छ बन्नलाई।
एकदम एकदम
अनि अब चाहिँदैन भन्ने भने त कहिले भन्ने हो, चाहियो भन्दाखेरि त 20 वर्ष लाग्छ त्यो सुचारू हुन भनेपछि।
एकदम
अब यो खालको नेतृत्व स्पोर्ट्स युनिभर्सिटी चाहिँदैन भने जङ्गली अवधारणा हुने मान्छेको चाहिँ नेतृत्वमा पछि के हुन्छ भन्नुहोस् होला होइन।
एकदम एकदम
हो त्यस्तै मैले अब यो स्पोर्ट्सको चाहिँ के अरे विभिन्न सन्धिहरू सम्झौताहरू गरेँ होइन, हो विभिन्न देशहरूसँग गरियो होइन।
विभिन्न चाहिँ छिमेकी हाम्रो कुटनीतिक देशहरूसँग
तर त्यो अहिलेसम्म त्यो गरेको त्यो सम्झौता अनुसारको अवसर नेपालले लिएको छैन। हङकङमा फ्रीमा 6 महिनासम्म ट्रेनिङ गराउने सुविधा छ, खाने बस्ने जर्मनमा गरेको छ, श्रीलङ्कामा गरेको छु मैले होइन।
हजुर हजुर। त्यो त सबैभन्दा चाहिँ एउटा चाहिँ खेलाडीहरूको भनौँ अपलिफ्टिङको लागि, स्पोर्ट्सको अपलिफ्टिङको लागि चाहिँ त्यो स्पोर्ट्स एक्सचेन्ज प्रोग्रामहरू त सबैभन्दा ठुलो एउटा चाहिँ माध्यम हो, त्यो पनि भइसकेको छैन।
अर्को हो अनि कतिपय कुरा चाहिँ जानकारी पनि नहुने हो कि अलिकति। मैले अब त्यो एउटा जस्तो ओलम्पिक गेमपछि पारा ओलम्पिक भन्ने हुन्छ नि, जहिले पनि त्यो
डिसेबल्डहरूको लागि एकदम एडाप्टिभ।
ओलम्पिक पछि लगत्तै पारा ओलम्पिक हुन्छ। नेपालमा पनि नेसनल गेमपछि पारा नेसनल गेम गर्ने भन्ने मैले ट्रेन बसाएर दुईवटा मेरो कार्यकालमा होइन, सातौँ पछि पनि पारा नेसनल गेम गरेँ, आठौँ पछि पनि पारा नेसनल गेम गरेँ।
हजुर एकदम हजुर हजुर
अब अहिले चाहिँ दसौँमा पहिलो पारा नेसनल गेम भनेर प्रथम भन्दैछन् क्या, जब कि यति रेकर्ड छ दुनियाँ थाहा छ, अब यो चाहिँ प्रथम मैले सुरु गरेँ भन्ने चाहिँ गर्न खोजेको।
हजुर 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 भने सबैले आफ्नो क्रेडिट लिने यो कामहरू चलिरहेको छ।
प्रधानमन्त्री विश्वविद्यालय चाहिँ के नै भनेर चाहिँ सुरु गरेको मैले हो, विश्वविद्यालय कप होइन, विश्वविद्यालय प्रतियोगिता।
प्रधानमन्त्री विश्वविद्यालय कप। हजुर हजुर
अब दुईपल्ट भइसकेको छ, गर्ने सङ्घको मान्छे यहीँ छन् होइन।
हजुर
अब अस्ति प्रथम विश्वविद्यालय भनेर सुरु गरियो क्या।
हजुर
यस्तो क्या मतलब इतिहास मेट्न खोज्ने होइन, राम्रो चिजलाई पनि बङ्ग्यार गर्ने, कतिपय चिज त बुझेर नबुझेर त्यसलाई ध्यान नदिने, कतिपय कुरा फलानाले सुरु गरेको मैले किन गर्नु, बेकार जसुसरी पाउने हो, आग्रह पूर्वाग्रह गर्ने त्यस्तो पनि छ।
हजुर तर देश र राष्ट्रको लागि चाहिँ चाहिने भनेर त
अर्को कुरा चाहिँ के हो भने अब अनुभव लिने अथवा सुझाव लिने त त्यो हाम्रो परम्परा छँदै छैन। खैर त्यसमा मेरो केही मेरो कमेन्ट पनि छैन होइन, किनभने आफूले गरुन्जेलसम्म इमान्दारीपूर्वक गर्ने हो, अरूले पनि गर्नुहोस् भन्ने चाहना राख्ने हो, त्यसमा मैले इन्टरफेयर गर्नुपर्ने आवश्यक पनि छैन होइन।
हजुर हजुर। तर तपाईँ जस्तै अब एउटा प्रौढ एउटा नेता हुनुहुन्छ, एउटा होइन नेताहरूसँग जुन अब अलिकति शीर्ष नेताहरूसँग तपाईँहरूको भेटघाट त भइरहन्छ होला, उहाँहरूको चाहिँ के धारणा छ यो देशमा खेलकुदप्रति, अथवा चाहिँ पहिला चाहिँ देश बनोस् अनि बल्ल खेलकुद बन्छ भन्ने खालको एउटा त्यही ढर्रा प्रवृत्ति छ कि?
होइन नेताहरूको कतिपय नेताहरूले चाहिँ बुझ्नु नै हुन्न होइन, यो खेलकुदको महत्त्व के छ होइन भन्ने चाहिँ उहाँ कतिपय खासमा नेताहरूलाई चाहिँ त्यो बुझाइमै समस्या छ।
हजुर
कतिपयले के बुझाएको छ भने खेलकुद भनेको इन्टरटेनमेन्ट हो होइन, यो अनुत्पादकीय क्षेत्र हो, यो यसमा दिने बजेट भनेको यो खर्च हो, जाने चिज हो, यसको कुनै रिजल्ट छैन होइन।
एकदम
यो यसो गर्छन् भने अनि भाडा नाराको लागि यसो भाषण भोटको लागि यसो चाहिँ के कुरा भाषणमा चाहिँ यसो कुरा गरिदियो, भित्र चाहिँ के अरे उहाँहरूलाई त्यो खेलकुदप्रतिको कतिपयले नबुझेर, कतिपयले ध्यान नदिएर नपुगेर, कतिपय ठाउँमा हामीले दबाब दिन नसकेर, अनि कतिपय कुरा चाहिँ के भने देशको अवस्था पनि त्यस्तै छ, त्यसको चाहिँ अब अर्थतन्त्र पनि त्यस्तै सानो सानो अर्थतन्त्र छ हाम्रो होइन।
हजुर हजुर एकदम
हाम्रो चाहिँ के भने ढुकुटी नै सानो छ, अब त्यसको आवश्यकता अरूतिर छन्। अब हामीलाई खेलकुदको महत्त्व ठुलो लाग्छ, तर अब देशभरिको हेर्ने भने स्वास्थ्य महत्त्वपूर्ण हो कि शिक्षा महत्त्वपूर्ण हो कि होइन।
खेलकुद र शिक्षा नै जोड्न सकिन्छ नि त सबै, खेलकुद शिक्षा स्वास्थ्य त अझै ट्राइङ्गुलर।
अनि अब उहाँहरूलाई त्यता अनि उहाँहरूलाई त्यतापट्टि बढी ध्यान जान्छ होइन।
हजुर
होइन, स्वास्थ्यको विषयमा त मैले बार बार भने हो कि हामीले जुन अरबौँ खर्च गर्छौँ स्वास्थ्यको लागि, त्यो अरबौँ हामीले खेलकुदमा लाउने त मान्छे बिरामी नै हुँदैन। त्यो त बिरामी भएर निको पार्नलाई हामीले चाहिँ के भने त्यो लगानी गर्छौँ, बजेट बनाउँछौँ, तर खेलकुदमा लगानी गर्ने त मान्छे रोगी नै बिमारी नै हुँदैन।
एकदम एकदम। संसारमा जति समृद्ध मुलुकहरू छन् होइन, अब तिनीहरू खेलकुदमै चाहिँ राम्रो गरेर स्वास्थ्य शिक्षा सबै जोडिएरै गरिरहेका छन्।
त्यसैले त्यो स्वास्थ्य मन्त्रालयले केही बजेट तान गर्नुपर्छ भन्ने छ। अब कतिपय बाध्यता पनि छ, कतिपय बुझाइको कमी पनि छ, कतिपय हाम्रो पहल प्रति पनि कमी छ होइन, कतिपय आएको बजेट पनि दुरुपयोग भएको छ होइन।
हजुर
अब यी धेरै कुराहरू छन् क्या। यो सबै कुरा हुनको लागि चाहिँ के हो भने उसको यो खेलकुदमा लागेका नेतृत्वले खेलकुदप्रति मुख्य कुरा चाहिँ ऊ इमान्दार हुनु पऱ्यो क्या होइन। साँच्चै म जुन क्षेत्रमा लागेको छु, म जुन सेवा गरिरहेको छु, त्यो सेवा भावले त्यो खेलकुदलाई विकास गरौँ भन्ने कुरामा ऊ दत्तचित्त भएर लाग्यो भने रिजल्ट आउँछ होइन। अब तपाईँ अहिले चाहिँ कतिपय साथीहरूलाई के लागेको छ भने यो अहिले 2-3 वर्षभित्रमा अब कतिपय मेडल आयो भन्ने, खेलकुदको मेडल आजको भोलि आउने होइन नि त, त्यो त 3-4 वर्ष अगाडिदेखिको चाहिँ त्यो लगानी गऱ्यो भने रिजल्ट बल्ल आउने हो।
एकदम
अहिले जति पनि रिजल्ट आएको छ मेरो पाला भएको लगानी हो, म च्यालेन्ज गरेर भन्दैछु।
हजुर।
त्यो जसरी
त्यसरी त्यो लगानी नगरिकन त अथवा चाहिँ त्यसको बेस तयार नपरेको।
2-3 वर्ष जस्तै म आज सदस्य भएँ, मैले चाहिँ मेरो म आएको 2 महिनामा रिजल्ट आयो भने त्यो मैले गरेर आएको होइन कि त्योभन्दा अगाडिको चाहिँ के त्यो चाहिँ लगानीले रिजल्ट आएको हो होइन।
एकदम एकदम
अब तर म के देखिरहेको छु भने अब कोचहरू पनि धेरै रिटायरमेन्ट हुँदैछन्, नयाँ कोचको चाहिँ भर्ना छैन, ट्रेनिङ गर्न पठाएको छैन। अहिले जति खेलकुद चलाएको छ प्रायः सबै भोलिन्टियर कोचले चलाएको छ होइन।
हजुर
यो स्थिति चाहिँ एउटा ठुलो ग्याप हुँदैछ र यसले चाहिँ भोलि विकराल समस्या हुन्छ खेलकुदमा भन्ने मेरो आकलन छ होइन।
एकदम हजुर एकदम।
त्यतापट्टि ध्यान पुगेको छैन।
हामी कार्यक्रमको चाहिँ अन्त्यतिर आइसकेका छौँ। राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव केशव विष्टसँग कुराकानी गरेका छौँ। केशवजी, अन्त्यमा तपाईँ अब जो चाहिँ दुईटा केही सल्लाह सुझावहरू यो नेतृत्वलाई यो ओलम्पिक विवादको बारेमा र दशौं राष्ट्रिय खेलकुदलाई समयमा आयोजना गर्न के गर्नुपर्छ अहिलेको सरकारले अथवा नेतृत्वले, थोरै भन्नु।
होइन, सरकारले अब खास गरी मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले ओलम्पिक कमिटीको विवाद आफ्ना त्यो ढिपी छोडेर होइन खेलकुदको हितमा र दसौँ राष्ट्रिय खेलकुद समयमा गर्ने हो, आउँदो साफ गेममा चाहिँ नेपालको प्रतिनिधित्व गराएर चाहिँ नेपालको प्रतिष्ठा बढाउने, पदक ल्याउने हो भने यो ओलम्पिक विवादमा आफ्नो आग्रह पूर्वाग्रह छोडेर होइन एउटा संवाद थाल्ने र निकास निकाल्नु परिहाल्छ। राष्ट्रिय सङ्घर्षसँग पनि त्यो पूर्वाग्रह राखेर त्यो चाहिँ प्राविधिक कुरामा अल्झिएर होइन, ती प्राविधिक कुरामा मात्रै अल्झिएर जाने होइन कि होइन, अब त्यहाँभित्रबाट के कसरी समस्या समाधान गर्ने भन्ने त्यो वार्ता सुरु गरिहाल्नुपर्छ होइन, र दसौँको तयारी गरिहाल्नुपर्छ।
हजुर हजुर
दसौँ राष्ट्रिय खेलकुद अब यही खालको चाहिँ तयारी हो भने अझै पनि शङ्कास्पद छ होइन। र यसरी कोही मान्छेको निज स्वार्थले, कुनै दलका चाहिँ निज स्वार्थले खेलकुद यसरी चाहिँ के भने समय चाहिँ टार्दै जाने, बिताउँदै जाने गर्नु यो अपराध हो, यो खेलाडीप्रतिको अपराध हो कि एउटा खेलाडीले 6 महिना, 1 वर्ष, 2 वर्ष ढिलाउनु भनेको त उसको क्यारियर चौपट हुन्छ, त्यो मान्छे पलायन हुने अवस्था आउँछ।
एकदम एकदम
उसको जुन फर्ममा थियो, जुन लयमा थियो होइन, त्यो 1 वर्षपछि 2 वर्षपछि त मान्छे चाहिँ के भने जान्छ, अनि उसको भविष्य अन्धकारमा, उसको भविष्यमाथि खेलवाड गर्ने त्यो कसैमाथि अधिकार, त्यो अधिकार छैन, त्यो बेइमानी हो, त्यो गद्दारी हो।
मोमेन्टम गुम्न सक्छ। हजुर
त्यो मन्त्री होस्, चाहे सदस्य सचिव होस्, चाहे ओलम्पिक कमिटी होस्, राष्ट्रिय सङ्घहरू, खेलाडीहरूप्रतिको भविष्यमाथि खेलवाड गरिन्छ भने त्यो गद्दार हो भन्नुपर्छ, हामीले घृणा गर्नुपर्छ।
हजुर
उहाँहरूले पनि कुनै यस्तो तलबाट यस्तो खालको प्रतिक्रिया आउँछ, म चाहिँ के अरे यो मन्त्री भएर जाँदाखेरि, सदस्य भएर जाँदाखेरि मैले भोलि चाहिँ के अरे साथीहरूको आक्रोश, साथीहरूको चाहिँ के भने एक खालको गाली गलोज, साथीहरूप्रतिको चाहिँ के भने एउटा अनादर, मेरो प्रतिष्ठामै आँच आउँछ भन्ने कुरालाई ख्याल गरेर काम गर्नुपर्छ क्या।
हजुर एकदम एकदम।
त्यो आफ्नो कार्यकाल सकिएपछि पनि सदा सर्वदा खेलाडीको चाहिँ हृदयमा बस्न सकियोस् होइन, खेलकुदमा एउटा सुनौलो अक्षर लेख्न सकियोस् भन्ने कुरा ख्याल गरेर जानुपर्छ।
धन्यवाद तपाईँलाई धेरै धेरै समय दिनुभएकोमा। यसको साथै कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेको आजको समय सकिएको छ। अर्को शुक्रबार 6:30 बजे पुनः हामी अर्को अतिथि लिएर आउनुहुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।